आज हामी अर्जेन्टिनाको कुरा गर्दैछौँ। यो देश विशाल मात्र छैन, अद्भुत भौगोलिक र ऐतिहासिक विषमताले भरिपूर्ण पनि छ।
विश्वकै आठौं ठूलो देश हुनु सानो कुरा होइन, तर यति विशाल देशले आफ्ना चरम विषमतालाई कसरी सन्तुलनमा राख्छ त? इतिहास हेर्ने हो भने स्पेनी उपनिवेशदेखि आधुनिक गणतन्त्रसम्म आइपुग्दा यसको यात्रा निकै उतारचढावपूर्ण र सङ्घर्षमय रहेको पाइन्छ।
20औं शताब्दी त झन दर्दनाक रह्यो। सैन्य तानाशाहीले हजारौंको ज्यान लियो अनि लोकतन्त्र आउनु अघि गहिरो राजनीतिक घाउ छाडेर गयो।
भूगोलको कुरा गर्दा नि महादेशको सर्वोच्च शिखरदेखि सबैभन्दा होचो बिन्दुसम्मको चरम भिन्नता यही मात्र देख्न सकिन्छ।
सोचौँ त, 27 लाख वर्ग किलोमिटर। यहाँ उपोष्णकटिबन्धीय वर्षावनदेखि लिएर अन्टार्क्टिकको जमेको चिसोसम्मको अनुभव गर्न पाइन्छ। अनि यस्तो गजबको जैविक विविधता जोगाउनकै लागि देशभर 35 वटा राष्ट्रिय निकुञ्जको विशाल सञ्जाल बनाइएको छ।
तर अचम्मको कुरा, 20औं शताब्दीको सुरुमा त्यति धेरै धनी भएको यो राष्ट्र आज कसरी यस्तो आर्थिक सङ्कटमा फस्यो?
भर्खरै मात्र 200 प्रतिशतको डरलाग्दो महँगी देखियो। यसैले राष्ट्रपति जेभियर माइलीलाई कठोर आर्थिक नीतिहरू ल्याउन बाध्य बनायो।
यति धेरै आर्थिक उथलपुथल भए पनि अर्जेन्टिना आज पनि गाईको मासु र भटमास उत्पादनमा विश्वकै प्रमुख शक्ति हो नि। यसबाहेक यो प्राकृतिक स्रोतमा पनि उत्तिकै धनी छ। लिथियम र चाँदी जस्ता खनिज उत्खननमा यो विश्वकै शीर्ष स्थानमा आउँछ।
अब मानिसहरूको कुरा गरौँ। ठूलो आप्रवासनले गर्दा यहाँ युरोपियन र स्थानीय जातिहरूको एउटा अद्वितीय मिलनबिन्दु नै बनेको छ।
एउटा आनुवांशिक अध्ययनले नै प्रष्ट पारेको छ कि यहाँ युरोपीय, आदिवासी र अफ्रिकी जराहरूको एकदमै बलियो प्रभाव छ। यही विविधताले उनीहरूको स्पेनिस भाषालाई पनि खास बनायो। यहाँ विशिष्ट भोसियो भाषिक शैलीको निकै प्रयोग हुने गर्छ।
अनि हो, यही मिश्रणबाटै प्रख्यात ट्याङ्गो नाच, विश्वकप जित्ने फुटबल टोली र विश्वप्रसिद्ध सिनेमा जस्ता धरोहरहरू जन्मिएका हुन्।
साँच्चै भन्नुपर्दा लेखक अर्नेस्टो साबाटोले भनेझैँ यो देश युरोपेली सम्पदा र अमेरिकी महादेशबीचको गहिरो सम्बन्धको उत्कृष्ट सन्तुलन हो।
त्यसो भए अबको ठूलो प्रश्न, विषमताहरूको यो अद्भुत भूमिले आफ्नो समृद्ध इतिहास र भविष्यका चुनौतीहरूलाई कसरी पार गर्ला त?